दर्शकवृन्द, नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले नवनिर्वाचित सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले संसद बीचमै अन्त्य गर्न सक्ने आशंका गरेका छन्। बुधबार बिहान फेस देउवाको नाम नलिई संसदबाटै सबै निकास खोज्छु भनेर आएको सरकारले पनि संसद सुचारू गराएर देशलाई लोकतान्त्रिक गति दिने सार्थक प्रयास नगरेको दावी गरेका हुन्। उनले भनेका छन्, संसद चलाउँछु र संसदबाटै सबै निकास खोज्छु भनेर आएको सरकारले पनि संसद सुचारू गराएर देशलाई लोकतान्त्रिक गति दिने सार्थक प्रयास नगरी सदनलाई बीचैमा अन्त्य गरी अघि बढ्यो भने ओलीको नियतिका सामु समर्पण गरेको ठहरिनेछ। उनले राष्ट्रलाई अनिश्चिततातर्फ धकेल्ने आपत्तिजनक क्रियाकलापतर्फ सचेत रहन ध्यान आकर्षण गराएका छन्। पौडेलले एमाले महिनौं दिनदेखि संसद अवरोध गरेर विघटन सही थियो भनेर सिद्ध गराउने दुष्प्रयास गरिरहेको टिप्पणी गरेका छन्। उनले भने, 6 महिनाको समयमा दुई दुई पटक संसद विघटन गरेर व्यवस्थालाई नै सङ्कटमा पुर्याउने एमाले ओलीले महिनौं दिनदेखि संसद अवरोध गरेर विघटन सही थियो भनेर सिद्ध गराउने र अन्ततः देशलाई अस्थिरतातर्फ धकेल्ने दुष्प्रयास गर्दैछन्। पौडेलले समावेशी संसदीय प्रणाली नै सिद्ध्याउन खोजिएको बताएका छन्। संघीय संसद अधिवेशनको पहिलो दिन नै विपक्षी एमाले अवरोध सुरु गरेको छ। सभामुख अग्नि सापकोटाको भूमिकामाथि प्रश्न उठाउँदै अघिल्लो अधिवेशनदेखि नै अवरोध गरिरहेको एमाले त्यसलाई निरन्तरता दिएको हो। पार्टीले कारबाही गरेका 14 सांसदलाई पदमुक्त नगरेसम्म अवरोध जारी राख्ने अडान एमालेको छ। सभामुखले पार्टी विभाजनमा भूमिका खेलेको आरोप एमालेको छ। एमालेको अवरोधबीच सभामुख सापकोटाले संसद बैठक सञ्चालन गरेका थिए। कांग्रेसमा अहिलेको अवस्था प्रतिस्पर्धा चलिरहेको दावी गर्दै पौडेलले कांग्रेसको नयाँ नेतृत्वका लागि जारी मतदान प्रक्रियामा भाग लिएका थिएनन्। उनी संस्थापन इतरमा सभापतिका सर्वसम्मत नेतृत्व चयन हुन नसकेपछि 14औं महाधिवेशनमा सभापतिको प्रतिस्पर्धाबाट समेत बाहिरिएका थिए। जारी 14औं महाधिवेशन अन्तर्गत पहिलो चरणको मतदानबाट सभापतिको टुङ्गो नलागेपछि दोस्रो चरणमा देउवाले तेस्रो पटक जितेका हुन्। कांग्रेस केन्द्रीय निर्वाचन समितिका सदस्य तेज रावलका अनुसार पाँचौं पटक प्रधानमन्त्री रहेका देउवाले 2733 अथवा 59.22% मत प्राप्त गरेका छन्। सभापतिका अर्का प्रत्याशी डाक्टर शेखर प्रसाद कोइरालाले 1855 अर्थात् 40.77% मत प्राप्त गरेका थिए। 4623 मत खसेकामा 35वटा मत बदर भएका थिए भने 100 जनाले मत नै हालेका थिएनन्। गृहमन्त्री बालकृष्ण खाँडले प्रधानमन्त्री शेरबहादुर देउवा सबैलाई मिलाएर अघि बढ्न सक्ने नेता भएको बताएका छन्। 14औं महाधिवेशन अन्तर्गत भएको दोस्रो चरणको मत परिणाम केन्द्रीय निर्वाचन कमिटिले घोषणा गरेपछि खाँडले सभापतिमा निर्वाचित देउवाले सबैलाई लिएर अघि बढ्ने बताएका हुन्। निर्वाचन कमिटिका अनुसार राष्ट्रिय सभागृहमा भएको मतगणनामा शेखर कोइरालालाई 878 मतान्तरले पछि पार्दै देउवा सभापतिमा निर्वाचित भएका हुन्। मंगलबार भएको दोस्रो चरणको निर्वाचनमा कुल 4623 मत खसेको थियो, जसमध्ये देउवाले 2733 मत ल्याउँदै निर्वाचित भएका हुन्। शेखर कोइरालाले 1855 मत प्राप्त गरे। त्यस्तै 35 मत बदर भएको निर्वाचन समितिले जानकारी दिएको छ। गृहमन्त्री खाँड रातभर मतगणना स्थलमा बसेका थिए। खाँड देउवा समूहका महामन्त्रीका आकांक्षी थिए, तर देउवा प्यानलबाट प्रकाश शरण महत र प्रदीप पौडेल महामन्त्रीमा उम्मेद्वार भएपछि खाँड केन्द्रीय सदस्यमा प्रतिस्पर्धामा छन्। यसैबीच कांग्रेसभित्र उठेको नेतृत्व परिवर्तनको हुटहुटीलाई केवल एक दिवा सपना बनाउँदै प्रधानमन्त्री देउवाले फेरि जित हासिल गरेका हुन्। उनले सभापतिका अर्का प्रत्याशी शेखर कोइरालालाई पराजित गरेका हुन्। यो सँगै नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडले शेरबहादुर देउवाको विजयमा उत्सव नमनाउने बताएका छन्। पार्टीको आन्तरिक निर्वाचन भएकाले जितको खुसियालीमा अबिर जात्रा र नाराबाजी नगर्ने उनले बताएका हुन्। विपक्षी पार्टीलाई पराजित गरे जस्तो विजय उत्सव मनाउन आवश्यक नरहेको उनले स्पष्ट पारे। पार्टीका अन्य पदाधिकारी र सदस्यको मत परिणाम आएपछि जिम्मेवारी सम्हाल्दै शुभकामना आदान प्रदान गरिने खाँडको भनाइ छ। सभापति पदका लागि भएको मतदानको मतगणनाको अन्तिम नतिजापछि सञ्चारकर्मीसँग उनले पराजित भएको समूहलाई पार्टीले जिम्मेवारी दिने जानकारी दिए। सबै पक्षलाई समेटेर पार्टीलाई थप सशक्त बनाउने भन्दै अगाडि बढ्ने रणनीति लिएको छ। निर्वाचन समितिले अन्तिम मत परिणाम सुनाउँदा देउवा मतगणना स्थलमा थिएनन्। 14औं महाधिवेशनले नयाँ कार्य समितिको केन्द्रीय सभापतिमा शेरबहादुर देउवालाई निर्वाचित गरेको छ। प्रतिस्पर्धी डाक्टर शेखर कोइरालालाई पराजित गर्दै देउवा नयाँ कार्यकालका लागि सभापतिमा निर्वाचित भएका हुन्। यस्तै नागरिक अगुवा देवेन्द्रराज पाण्डेले नेपाली कांग्रेसको जारी 14औं महाधिवेशनमा नेताद्वय प्रकाशमान सिंह र विमलेन्द्र निधिले खेलेको भूमिकाप्रति रोष प्रकट गरेका छन्। कांग्रेसको सभापति पदका लागि दोस्रो पटक चुनाव गर्नुपर्ने भएपछि पहिलो चुनावमा प्रत्याशी रहेका सिंह र निधि दुवैले प्रधानमन्त्री शेरबहादुर देउवालाई समर्थन गरेका थिए। पहिलो चरणको चुनावमा देउवाले प्रथम स्थान हासिल गरे पनि 81 मत अपुग हुँदा 51% पुगेन।
कांग्रेसको विधानअनुसार कुल मतको 50% कटेन भने पुनः चुनाव गर्नुपर्ने भएकोले अहिले दोस्रो चरणको चुनाव भएको हो। यसैबीच नागरिक अगुवा पाण्डेले देउवालाई सहयोग गरेका नेताद्वय सिंह र निधि विरुद्ध कटाक्ष गरेका छन्। उनले यी दुई नेताले केही महिनापछि देउवाले दिन्छु भनेको पद दिएनन् भनेर रुनुपर्ने दिन आउने दावी गरेका छन्। यसैबीच नेपाली कांग्रेसको सभापति चयनका लागि मंगलबार साँझ अबेरसम्म मतदान चलिरहेको थियो। दिउँसो 3:30 बजेदेखि मतदान सुरु भएदेखि नै राति 8 बजेसम्म सभापतिका प्रत्याशी प्रधानमन्त्री शेरबहादुर देउवा मतदान स्थल राष्ट्रिय सभागृहको गेट नजिकै अड्डा जमाएर बसेका थिए। एकातिर डाक्टर शेखर कोइराला लगायतको प्यानल उभिएरै भोट मागिरहेको थियो भने अर्कोतर्फ देउवा कुर्सीमा बसेर भोट मागिरहेका थिए। देउवाले भ्याएसम्म सबै मतदातालाई नमस्कार फर्काइरहेका थिए। केही बेर दोस्रो चरणको चुनावमा समर्थन गरेका प्रकाशमान सिंह विमलेन्द्र निधिसँग उभिएर हात उठाउँदै कार्यकर्तालाई अभिवादन गरिरहेका देखिन्थे। दुवै पक्षले कार्यकर्तालाई फकाउने प्रतिस्पर्धा गरिरहेका थिए। यसै क्रममा देउवाले सुन्ने गरी कार्यकर्तालाई साथीहरू यसपटक परिवर्तनको पक्षमा भोट हाल्नुहोस् है भनेपछि सभापतिका प्रत्याशी देउवा गगनतिर फर्केर हाँसे। दुवै पक्षबीच एकले अर्को सुन्ने गरी भोट माग्ने प्रतिस्पर्धा चलिरहेको थियो। देउवासँग सभापतिका उम्मेद्वार पूर्णबहादुर खड्का उभिएर भोट मागिरहेका छन् भने शेखर कोइरालासँगै भण्डारी, गगन थापा, मिलेन्द्र रिजाल लगायत उभिएर भोट मागिरहेका थिए। पहिलो चरणमा भएको मतदानमा कसैले बहुमत ल्याउन नसकेपछि कांग्रेस सभापतिका लागि दोस्रो चरणको निर्वाचन भएको थियो। मंगलबार राति 8 बजेसम्म 3800 मत खसिसकेको थियो। सोमबारको मतदानमा 4679 मत खसेको थियो। दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले आफ्ना पार्टीका सांसदहरूलाई धम्की नदिने सभामुख अग्निप्रसाद सापकोटालाई चेतावनी दिएका छन्। मंगलबार संसदीय दलको बैठकमा बोल्दै अध्यक्ष ओलीले सभामुख सापकोटालाई आफ्ना पार्टीका सांसदहरूलाई धम्की नदिन चेतावनी दिएका हुन्। उनले संसदमा आफ्नो पार्टीका सांसदहरूले विरोध जनाउँदा नियमावली आकर्षित हुन्छ भनेको प्रति आपत्ति जनाउँदै एमाले सांसदलाई धम्की दिए परिणाम नराम्रो हुने सङ्केत दिए। अध्यक्ष ओलीले धम्की दिने जमाना गएको भन्दै नाङ्लो ठटाएर हात्ती तर्साउन नखोज्न पनि सभामुख सापकोटालाई सचेत गराए। अध्यक्ष ओलीले भने फेर गराउन हामी बाध्य गराउँछौँ, संसद पनि फेर गराउनुपर्छ, त्यसैले नियमावली आकर्षित हुन्छ वा संसदीय भाषा नियमावली आकर्षित हुन्छ, कहाँ कहाँ नियमावली आकर्षित हुन्छ, त्यसो भएर धम्की दिने जमाना थियो होला, अब नदिए हुन्छ, नाङ्लो ठटाएर हात्ती तर्साउनु पर्दैन, निकाल्छु भन्नेलाई कारबाही गर्छु भन्नेलाई नियमावली आकर्षित हुन्छ भन्नेहरूलाई म आवेग उत्तेजनामा नआउन सुझाव दिन्छु। आवेग उत्तेजनामा नआउनुहोस्, परिणाम नराम्रो होला। अध्यक्ष ओलीले आफ्नो पार्टीको संसदबाट निकाल्छु, नियमावली आकर्षित हुन्छ, कारबाही गर्छु भनेर उत्तेजित भाषा नबोल्न सभामुखलाई सचेत गराएका हुन्। यसअघि सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाएका थिए। सभामुख सापकोटाले मंगलबार अपराह्न 12 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाएको सभामुख सापकोटाले जानकारी दिएका थिए। सामान्यतया संसद बैठक बस्नुअघि कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउने चलन छ। उक्त बैठकमा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रतिनिधिहरूसँग संसद बैठक तयारीबारे छलफल गर्ने गरिन्छ। सोही अनुसार सभामुखले अपराह्न 12 बजे संसद भवन नयाँ बानेश्वरमा बस्ने गरी कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाएका थिए। प्रतिनिधि सभा अन्तर्गतको 10औं बैठक मंगलबार दिउँसो 2 बजे बसेको थियो। यसअघि 23 भदौमा सुरु भएको संसद अधिवेशन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगातार अवरोध गरेपछि कार्तिक 11 मा अन्त्य गरिएको थियो। यसैबीच नेपाली कांग्रेसको सोमबार नेतृत्व चयनका लागि भएको निर्वाचन सकेर ढिला गरी सभापतिको मात्र मतगणना भएको थियो। सभापतिको मतगणना हुँदा अन्तिम चरणसम्म थोरै मतले पहिलो चरणमै जित हात पार्ने विश्वासमा रहेका वर्तमान सभापति शेरबहादुर देउवा प्रकाशमानबाट समर्थन लिन सकिँदैन भन्नेमा ढुक्क थिए। उनलाई विमलेन्द्र निधिलाई फर्काउन सकिन्छ भन्ने आशा थियो। त्यसैले उनको ध्यान निधिमा नै केन्द्रित थियो। देउवा मन्त्री परिषदका गृहमन्त्री बालकृष्ण खाँड र सुदूरपश्चिम प्रदेशका नवनिर्वाचित सभापति वीरबहादुर बलायर सहित बालुवाटार पुगे। उनीहरूले प्रकाशमान सिंहलाई समर्थनमा ल्याउँदा जित सुनिश्चित हुने भन्दै प्राथमिकतामा पनि उनलाई राख्नु परेको थियो। त्यसबेला देउवामा प्रकाशमान सिंहले सहयोग गर्छन् भन्ने विश्वास थिएन। उनीहरूले हामी प्रयास गर्छौँ भन्दै बाहिरिएपछि सिंहसँग करिब 1.5 घण्टा वार्ता गरेका थिए। गृहमन्त्री खाँड र नेपाली कांग्रेसका सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बलायर सिंह निवास चाक्सीबारी मंगलबार पुगेका थिए। खाँडले सिंहलाई मिलेर अघि बढ्ने र पार्टीलाई सशक्त बनाउने प्रस्ताव राखेका थिए। स्रोतका अनुसार उनले सुरुमा देउवाका विषयमा असहमति राखेका थिए। तर नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहलाई उपप्रधानमन्त्रीसहित सरकारमा सहभागी गराउने भएपछि सत्ता पल्टिने भएको छ। स्रोतले दिएको जानकारी अनुसार नेता सिंहलाई उपप्रधान तथा गृहमन्त्रीको प्रस्ताव गरिएको छ, तर यसबारेमा कुनै निर्णय भने नभएको जानकारी आएको छ।
यो सँगै कांग्रेसको आगामी सभापतिका लागि दोस्रो चरणमा मतदान हुने भएको हो। सोमबार भएको मतदानमा सभापतिमा 5 जना उम्मेद्वारले खसेको मतको 50% भन्दा बढी मत प्राप्त गर्न नसकेपछि पुनर्निर्वाचन पक्का भएको हो। महाधिवेशनमा शेरबहादुर देउवा पक्ष र कृष्णप्रसाद सिटौला पक्षबीच गठबन्धन भएको थियो, तर देउवाले जितका लागि आवश्यक मत पाउन सकेनन्।